विश्व स्वास्थ्य संगठन र विश्व ब्याङ्कले सन् 2011मा प्रकाशित गरेको प्रतिवेदनले विश्वमा 15% मानिसमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको जनाएको छ। यद्यपि विभिन्न देशले अपाङ्गताको बारेमा अवलम्बन गरेको मापदण्ड अनुसार संख्यामा फरक पर्ने गरेको छ। नेपालमा 2068 सालमा गरिएको जनगणना अनुसार कुल जनसंख्याको 1.94% मानिसमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको जनाइएको छ। तर सोही समयमा राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको तथ्याङ्कले भने नेपालमा 3.6% मानिस अपाङ्ग रहेको जनाएको छ। नेपाली समाजमा पनि परिवारले अपाङ्गतालाई लुकाउन खोज्दा यकिन संख्या भन्न मुस्किल छ। समाजमा अपाङ्ग प्रतिको दृष्टिकोणमा परिवर्तन नआएसम्म अपाङ्ग अधिकार संरक्षण नहुने भएकाले अपाङ्गहरू प्रतिको चासो बढाउनु पर्ने देखिएको छ।
सरकारले चाहिँ हजुरको अब शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था गरिनुपर्छ। अब आफ्नो बौद्धिक क्षमता एकाडेमिकल्ली क्वालिफाइड भए पनि अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बन्धित निकायहरूबाट रोजगारको अवसर दिएको छैन। रोजगारको अवसरै भएन भने उसले अरू के गर्न सक्छ, कसरी ऊ समाजमा आफ्नो अधिकार स्थापित गर्न सक्छ? अब स्वास्थ्यको कुरोमा पनि अब स्वास्थ्य बिमाहरू लागू गरियोस् अपाङ्गता भएका व्यक्तिहरूको लागि, जसरी वृद्धहरू उसको छ त्यो तुरुन्त लागू गरियोस् र वातावरण पनि अपाङ्ग मैत्री होस्।
नेपाल सन् 2010मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको राष्ट्र हो। कानूनी रूपमा बाध्यकारी यस दस्तावेजले अपाङ्गतालाई सामाजिक र अधिकारमुखी अवधारणाको रूपमा व्याख्या गरेको छ। तर अझै पनि नेपाली समाजमा अपाङ्गता भएका व्यक्तिलाई दया र उपकारको पात्रका रूपमा लिने प्रवृत्ति रहेको छ। अपाङ्गहरू सामाजिक सुरक्षाको दृष्टिकोणले मात्र हेर्नुपर्ने समुदाय होइनन् र उनीहरू पनि अन्य सरह समाजका समान सदस्य हुन्। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले अपाङ्गहरूको हक हितलाई संरक्षण गर्नका लागि सबै सचेत हुनुपर्ने बताउँछन्।
मानव मैत्री भाषा छैन। त्यसकारण हामीले सचेतना कार्यक्रम नै सबभन्दा अगाडि बढाउनु पर्दछ। अपाङ्गता भएका व्यक्ति सहानुभूतिका पात्र होइनन्, त्यसका हक अधिकार हुन्छन्, त्यति नै सक्षम व्यक्ति हो भन्ने सन्देश जानुपर्दछ।
नेपालको संविधान 2072ले पनि अपाङ्गता भएका व्यक्तिहरूको केही महत्वपूर्ण अधिकारहरूलाई सुनिश्चित समानुपातिक निर्वाचन प्रणालीको आधारमा संघीय र प्रादेशिक सभा प्रतिनिधित्व गर्न पाउने व्यवस्था गरेको त छ, तर अहिले त्यो पूर्ण रूपमा लागू भइसकेको छैन। सेवा सुविधा लिने सबैभन्दा पहिलो र महत्वपूर्ण शर्त अपाङ्गता परिचय पत्र हुँदाहुँदै पनि धेरै गाउँ स्तरमा रहेका अपाङ्गहरू यो सुविधाबाट वञ्चित छन्। अपाङ्गहरूको आधारमा गरिने विभेदका कैयौं रूपहरू अझै समाजमा जरा गाडेर रहेका छन् र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धिले गरेको व्यवस्थाहरूको बारेमा समाजको तल्लो तहसम्म पुर्याउन सकिएको छैन। महासन्धि अनुकूल हुने गरी धेरै कानूनी प्रावधान र नीतिहरूमा परिवर्तन गर्नु पनि त्यत्तिकै जरुरी देखिन्छ। क्यामेरामा सबिन महर्जनका साथ मदन खातीको रिपोर्ट।